यो आइज।
ए हजुर, हुन्छ। ए हुन्छ। हजुर, डायबिटिक त होइन भन्छ। ए हजुर, हुन्छ।
त्यो योबाट हाल्नु पर्ने भयो है, पेटबाट के गर्ने अरे, हाल्ने कि नहाल्ने अरे, त्यो भन्नु पऱ्यो।
त्यो मुनिबाट त गाह्रो छ दाइ हाल्न। त्यो पहिले त्यो ठोकेर के भएर त्यो साँघुरो भएर बसेको छ। मैले पनि अहिले हाल्दा रगत जस्तो आइरहेको छ होइन, त्यो मुनिबाट हाल्नु त साध्य छैन।
त्यो गाइडकै हालेको कारणले गर्दा
त्यो सुरुमै जुन भएको थियो नि, त्यसले गर्दा त्यो चोट पुगेर त्यहाँ सानो भएर बसेको छ जस्तो छ क्या। अनि त्यही भएर तपाईँको 16को नगएको पनि 14को मैले मगाएको, 14को जाला कि भने 14को पनि गएन होइन। अब भनेपछि दुईवटा अप्सन छ कि त अब सानो एउटा आइएफटी भन्ने हुन्छ, भनेको त्यो भनेको यो पेनको टुप्पो जस्तै हुन्छ, त्यो एउटा हालिदिने होइन, त्यसले बिस्तारै बिस्तारै पिसाब निस्किँदै गर्छ।
कहाँ उसमै पिसाब नलीमै हाल्ने?
पिसाब नलीबाटै। त्यसमा पनि रिस्क छ, किनभने त्यो अब कहाँ न कहीँ न कहीँ त्यो चोट भएर बसेको छ। कि त अर्को भनेको अलि ऊ भनेको अलि रिस्क लिने तर सब पर्मानेन्ट सल्युसन भनेको चाहिँ तपाईँको यहाँबाट माथिबाट पाइप हालिदिनु झनै राम्रो।
इन्फेक्सनको सम्भावना त्यस्तो नहुँदा ओर्दा
इन्फेक्सन त के हो, डेली ड्रेसिङ गर्ने त्यस्तो हो।
ड्रेसिङ चाहिँ डेली गर्नुभयो है?
हुन्छ,
यो सर,
त्यहाँ हर्डल थियो यहाँ देखिहाल्नु।
यो सुन्नु न, यो अर्बेन्डाजोल भेटिएन त हो
डाक्टर साहब यो
भेटिन्छ, किन नभेट्नु, अरू दिन भेटिरहेको हुन्छ, छाप लागेकै छ।
ट्रामाडोल हो र? यो एमोक्सिसिलिन 1 ग्रामको यो 500मा आउँछ कि एकैचोटि दुइटा खुवाउँदा हुन्छ नि है?
हुन्छ, भेटिन्छ नि, किन नभेट्नु।
अनि यो कहिलेसम्म लाउनु पर्ने हुन्छ डाक्टर साहब त्यो?
त्यो पाइप, अब त्यो पाइप त अब कति दिनसम्म त्यो पिसाबको समस्या हुन्छ त्यति दिनसम्म लाउनु पऱ्यो होइन। अब पछि प्रोस्टेटको अपरेसन गरिसकेपछि मुनिकोबाट निको हुन थालेपछि अलि माथि पाइप निकालिदिने केही दिन, नभए 5-6 महिनासम्म पनि लाउनु पर्ने पनि हुनसक्छ।
अनि यो अपरेसन चाहिँ कहिलेसम्म कहिलेतिर हुन्छ?
अब यो त पहिला रगतको जाँचहरू गरौँ, रिपोर्टहरू हेरौँ होइन, त्यसपछि अपरेसनको बेहोसीको डक्टरहरूलाई भेट्नुपर्छ, उहाँहरूले के सल्लाह दिनुहुन्छ। बुवाको उमेर पनि बढी छ होइन, त्यो सबै हेरेर के के सल्लाह दिनुपर्छ। अहिले चिनी रोग छ, प्रेसर रोग छ कि थाहा छ हामीलाई छैन नि होइन, के निस्किन्छ कि त्यो हिसाबले फेरि त्यसको ट्रिटमेन्ट गर्नु पऱ्यो होइन, त्यसपछि अपरेसन गर्ने हो। अपरेसन त मजाक होइन नि त्यहाँ।
फाइनल भनेको त अपरेसनै हो है?
उहाँको त्यो प्रोस्टेटको समस्याको लागि चाहिँ अपरेसन नै हो सबसे बेस्ट अप्सन चाहिँ।
औषधिले मेडिसिनले कुनै काम गर्दैन।
हजुरको त्यो पेटबाट ड्रिल गर्नु र हजुरको त्यो पिसाब नलीमै जुन सानो लगाउन मिल्छ भन्नु कुन सेफ र सजिलो हुन्छ जस्तै गाउँमा बस्ने मान्छेको लागि?
होइन, अब तपाईँको त्यो पिसाबकोबाटै सानोबाट गयो भने सक्यो, अलिअलि पानी पिसाब आउँदै गर्छ त्यसबाट भइहाल्यो होइन। अब त्यो पेटकोबाट हाल्नु अलि रिस्की हो, तर त्यो पनि भएपछि भइहाल्यो, पिसाबको पाइप जस्तै हो।
सेफर चाहिँ दुइटामा सेफर चाहिँ कुन चाहिँ भयो तपाईँहरूको?
दुइटै उस्तै त हो नि। अब त्यो अर्को पनि सानो जाम भइदियो भने के गर्नुहुन्छ, रातारात कुद्नुहुन्छ। यो पनि अहिले हाल्दाखेरि पिसाबको थैलोको ठाउँमा सपोज आन्द्रामा पऱ्यो भने के गर्नुहुन्छ, अपरेसन गर्ने कि अपरेसन। दुइटैमा रिस्क र बेनिफिट त आफ्नै ठाउँमा छ होइन। त्यही हो, तपाईँहरू सल्लाह गर्नुहोस् के गर्नुहुन्छ अनि मलाई भन्नुहोस्। हुन्छ, बेड नम्बर 4मा।
न्यूनीकरण सँगसँगै
हँ?
न्यूनीकरण सँगसँगै समस्या देखिन्छ।
झन् पो चरा।
न्यूनीकरण सँगसँगै समस्या पनि देखिन्छ।